हरेक दिन उही काम गरेर, उही तरिकाले काम गरेर फरक नतिजाको आशा गर्नु मूर्खता हो। यो भनाइ आइन्स्टाइनको हो। नमस्कार, म शिव। म आज चाहिँ आइन्स्टाइनको भनाइ लिएर आएको छु। आइन्स्टाइन भन्नुहुन्छ, हरेक दिन चाहिँ सेम काम गरेर, सेम तरिकाले काम गरेर, सेम समय काम गरेर अनि फरक नतिजा पाउन सकिँदै सकिँदैन। यो विचार गरौँ त हामी पनि, साँच्चै हो यो। किनभने मलाई पनि लाग्यो यो चाहिँ हामी धान रोपेर गहुँ पाउन सकिन्छ, धान रोपेर आँप पाउन सकिन्छ, जे हामीले रोप्यौँ त्यही पाउँछौँ। त्यस्तै हामी जे गर्छौँ, जे सोच्छौँ, परिणाम पनि त त्यसै अनुसार पाउँछौँ। त्यही भएर म चाहिँ यसको विषयमा चाहिँ आज उ गर्न लागेको, एउटा भिडियो बनाउँ कि भनेर। साथै जुनसुकै सेक्टरमा पनि, जस्तो पढाइमा पनि सेम our पढेर, सेम स्ट्रेटेजीको साथ पढेर, सेम तौर तरिकाले पढेर, सेम समयमा पढेर अनि हामी सफलता प्राप्त गर्न सकिन्छ त? सकिएको छैन भने उही नतिजा आउने हो फेरि पनि। यसको लागि त हामीले चेन्ज गर्नुपर्छ, हैन? त्यस्तै बिजनेस व्यापारमा पनि हामीले जे काम गरिरहेको छौँ आज, जे तरिकाबाट चलाइरहेको छौँ, त्यही भोलि पनि त्यही अनुसारले चलायो भने त हाम्रो जुन परिणाम पनि त त्यही आउने हो नि। हाम्रो जीवनमा पनि उही टेन्सनको साथ, उही वातावरणमा, उही सोचको साथ अगाडि बढ्यो भने हाम्रो आज र भोलिमा के फरक हुन्छ? फरक हुँदैन नि। उही ढिलोसम्म सुतेर, समयको दुरुपयोग गरेर, नकारात्मक सोच राखेर, योजनाविहीन काम गरेर के हामी फरक नतिजा र केही पोजिटिभ नतिजा प्राप्त गर्न सक्छौँ त? सक्दैनौँ जस्तो लाग्छ मलाई। यसको लागि त हामीले केही न केही चेन्ज गर्नुपर्छ, केही न केही हामीले सुधार गर्नुपर्छ। जस्तो हरेक दिन कसैले 6 घन्टा पढ्छ, तर रिभिजन गर्दैन, प्र्याक्टिस गर्दैन, अनि परिणाम आउँदैन भने उसले त्यस्तै काम गर्दा हुन्छ? चेन्ज गर्नुपर्छै पर्दैन। उही पुरानो तरिकाले ग्राहकसँग डिल गरेर पनि हुँदैन। उही नकारात्मक सोच, उही नकारात्मक बानी, उही नकारात्मक वातावरणमा बसेर पनि जीवनमा नयाँपन कहिले आउँदैन। त्यसैले फेरि यसको मतलब यो पनि होइन कि मिहिनेत मात्र हरेक कुरा हो, मिहिनेत मात्र धेरै गर्नुपर्छ, क्वान्टिटी मात्र बढाउनुपर्छ भन्ने छैन। यसमा क्वालिटी पनि बढाउनुपर्छ, साथसाथ स्ट्राटेजीहरू पनि हामीले तरिकालाई पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। साथसाथै अब यो परिवर्तन, व्यवहारिक परिवर्तन कसरी गर्ने त? मलाई लाग्छ सानो सानो स्टेपबाट, हाम्रो सानो सानो दिनचर्याबाट चाहिँ सुधार गर्नुपर्छ। एकैचोटि ठुलो सुधार सम्भव हुँदैन, त्यही भएर सानो सानो सुधारबाट सुरुवात गर्नुपर्छ, होइन? अब हाम्रो दिनभरि के के गरिरहेको छौँ त्यसलाई चाहिँ एकचोटि आफै राम्रोसँग मिहिन तरिकाले मूल्याङ्कन गरेर त्यसमा अझ के गरिदिए राम्रो हुन्थ्यो, त्यो सुधार गर्दै जानुपर्छ। पुरानो स्किलले भएको छैन भने नयाँ स्किल सिक्नुपर्छ, त्यो स्किललाई चाहिँ बढाउनुपर्छ, डेभलप गर्नुपर्छ, होइन? घन्टा पढाइमा घन्टा बढाउनुभन्दा तरिका सुधार्नुपर्छ, होइन? त्यसपछि स्मार्ट तरिकाले काम गर्नुपर्छ, परिणाम त आइहाल्छ नि, नआउने कुरै भएन। त्यही भएर चाहिँ आइन्स्टाइनले यो कुरा भनेको हो जस्तो मलाई लाग्छ, होइन? सेम काम गरेर फरक नतिजा प्राप्त गर्न सकिँदैन। त्यसको लागि काम पनि फरक, तरिका पनि फरक, समय पनि फरक, मिहिनेत पनि फरक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, सोचाइ, तरिका, बानी पोजिटिभ हुनुपर्छ र यसले मात्र एउटा चाहिँ पोजिटिभ रिजल्ट आउन सक्छ जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद। राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.